प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सृजना पार्क निर्माणको लागि प्रदेश सरकारको पुरा साथ र प्रत्यक्ष सहभागिता हुने बताएका छन्। मोरङको बेलबारी वार्ड नम्बर 10 भाउन्नेमा फागुन 4 गतेदेखि सुरु भएको सृजना अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालाको सोमबार अवलोकन गरेपछि मुख्यमन्त्री राईले सो कुरा बताएका हुन्।
यो पार्क निर्माण गर्ने कार्यमा प्रदेश सरकारको पुराका पुरा साथ हुनेछ, सहभागिता हुनेछ। म त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु।
राष्ट्रको सुन्दर गहनाको रूपमा तयार हुँदै गरेको सृजना पार्कमा प्रत्यक्ष रूपमा प्रदेश सरकारको योगदान रहनेछ। छिटो यस पार्कको गुरु योजना तयार होस्, कति लागत लाग्छ, प्रदेश सरकार, नगरपालिका र सामुदायिक वन मिलेर नमुना पार्क निर्माण गर्नुपर्छ, मुख्यमन्त्री राईले भने।
यस ठाउँको मात्रै होइन, यस प्रदेशको मात्रै होइन, सिँगै देशको सन्दर्भमा एउटा नमुना पार्कको रूपमा यसलाई विकास गर्ने लक्ष्य राखिएको कुरा यहाँ व्यक्त भइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, छिट्टो यहाँको यस पार्कको गुरु योजना तयार होस्, छिट्टो यसको डिपिआर तयार होस्, कति लागतमा यो पार्कलाई निर्माण गर्न पर्ने हो, प्रदेश सरकार, नगरपालिका र सामुदायिक वन मिलेर यो पार्कलाई हामी नमुना पार्कको रूपमा निर्माण गर्नेछौँ।
कार्यशालाको अवलोकन पश्चात सृजना अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालाका संयोजक धनु याक्खालाई फराकिलो सुन्दर सोच भएका योजनाकार बताउँदै धन्यवाद प्रदान गरेका थिए। नितान्त नयाँ सोचमा आधारित, विशेष ठाउँमा आधारित कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले पर्यटकीय प्रवर्धनलाई विकास गर्ने उद्देश्यले गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला प्रदेशको शान, बान र गौरव बढाउनुमा दुई मत नरहेको प्रदेश प्रमुख राईले बताएका छन्। सृजना अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालाको समापन फागुन 21 गते मंगलबार न्याय तथा संसदीय मामिला कानुन मन्त्री भानुभक्त ढकालको प्रमुख आतिथ्यमा सम्पन्न हुने संयोजक याक्खाले जनाएका छन्।